इन्डियामा आइपिएस ट्रेनिङ गर्ने पनि मौका पाएँ। ती हुँदाहुँदै ललितपुर जिल्लामा इन्सपेक्टरको हैसियतले काम गर्ने मौका पनि पाएँ। अनि त्यसपछि त म युनाइटेड नेसन्समा पनि जाने मौका पाएँ। अनि पछि आउँदाखेरि त आफूलाई थाहा भएन, म कहिले प्रमोसन हुने नै थाहा हुँदैन थियो। त्यो बेलामा म ट्रेनिङमा थिएँ, भालुवाङमा ट्रेनिङमा थिएँ, प्रमोसन भयो भन्ने खबर आयो। अब अहिले त ल हेर्नुहोस् त, त्यो बेलामा के थियो भन्दाखेरि मूल्याङ्कन हुन्थ्यो। त्यो बेलामा चाहिँ त्यो आइजिपीले, चिफ अफ नेपाल पुलिसले के गर्थ्यो, आफ्नो धर्म राम्रो मान्छेहरूलाई चाहिँ के सही मूल्याङ्कन हुन्थ्यो, थाहा नै हुँदैन थियो, कहीँ दौडनु पर्दैन थियो, कसैकहाँ जानु पर्दैन थियो। म तालिम गर्दा गर्दै ए तिम्रो त प्रमोसन भइस् भनेर भन्यो, प्रमोसन भयो कि भएन भनेर मलाई विश्वासै लागेन। त्यसपछि मैले फोन गरेँ काठमाडौँ, कति सालमा हो यो, 54-55 जस्तो लाग्छ मलाई, 54-55 मलाई एक्ज्याक्ट त भएन। अनि मैले फोन गरेँ काठमाडौँमा हेडक्वार्टरको एसपी साहबलाई, त्यो चाहिँ प्रशासन।